त्यो पाउनु एकछिन है। हस्, एक सेकेन्ड,
भत्किन्छ त्यो, भत्किन्छ
एक सेकेन्ड। अहिले एउटा रिक्वेस्ट, घन्टी बजाइदिनु भएन यहाँ, किनभने काम भयो। हामीले घन्टीलाई अब एकचोटि नमस्कार, मैले ढोगेँ, घन्टी नबजाइदिनु होला यसलाई। अनि शान्त सरकार लड्छ है, घन्टी अहिले नबजाइदिनु है।
त्यो, लड्छ त्यो, लड्छ त्यो, ठुलो घन्टी नबजाइदिनुहोस्।
अच्छा, घन्टी हुन्न, घन्टी अहिले हामी आज सकेसम्म हामी आज मतगणना सक्छौँ होला, त्यसपछि हामी गरौँला। हामी शान्त अलिकति सुरक्षाकर्मी साथीहरूलाई पनि माया गरौँ, अनि हाम्रो अरू उम्मेदवारहरू पनि हुन्छ, उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ सबै।
त्यो गेट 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 पछाडि बसिदिनुहोस्।
त्यसले गर्दा घन्टी नबजाइदिनु भन्ने रिक्वेस्ट आएको छ। घन्टी मतपत्रमा बजिसकेको छ, चिन्ता नगर्नु होला है। मेरो रिक्वेस्ट है यहाँहरूलाई है। हस्, thank you, हस्, धेरै धन्यवाद।
ठुलो मानको घन्टी ल्याएर यतिखेर स्वागत गरिरहेका छन्, धन्यवाद दिइरहेका छन्।
एकदम यो खुसीको कुरा हो, एउटा मतगणना चलिरहेको छ, एउटा उत्साह हो, साथ हो होइन। आफूले मत हालिसकेपछि एउटा जुन साथ दिनुपर्ने हो त्यो साथ दिइरहनु भएको छ, एकदम खुसी छु। अब हेरौँ, अब लगभग अन्तिम अन्तिमतिर छौँ जस्तो लाग्छ मलाई। छिटो गर्न सकियो भने आज रातभरिमा गनेर सकिन्छ कि भन्ने छ।
चितवनबाट सुरु भएको बजेको यो घन्टी अब देशका कुना कुनामा बज्ने सधैँ।
कुना कुनामा बज्नेछ, बज्न सुरु भइसक्यो। काठमाडौँले 4-5 4 ठाउँमा बजाइसकेको छ, अझै विभिन्न ठाउँमा अझ बज्दैछ। हेरौँ, राम्रो बज्छ भन्ने विश्वास गरेको छु मैले। हस्, धन्यवाद सबैलाई। हस्।
रवि लामिछानेजीले अहिले आफ्ना मतदाताहरूलाई धन्यवाद दिइरहनु भएको छ। मतदाताहरूले निकै नै।